लेखनाथ नगरपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्ने सैनिक बस्ती ग्रुप नम्बर 1, जहाँ विभिन्न जात जाति भाषाभाषीको बसोबास गरी कुल 112 घरधुरी अन्तर्गत महिला र पुरुष गरी कुल 573 जनसङ्ख्याको बसोबास रहिआएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पूर्वतर्फ काठमाडौँ र पश्चिमतर्फ पोखरा रहेको उक्त स्थानबाट अन्नपूर्ण माछापुच्छ्रे हिम श्रृङ्खलाको मनमोहक दृश्य पनि अवलोकन गर्न सकिन्छ। साततालको बगैँचा सहर लेखनाथ नगरपालिका अन्तर्गत पर्ने विभिन्न 7वटा ताल नजिकैको दूरीमा रहेको छ। यस स्थानबाट देखिने मनमोहक हिम श्रृङ्खला यस क्षेत्रको गहनाको रूपमा लिन सकिन्छ। यस क्षेत्र अन्तर्गत शैक्षिक उन्नतिको लागि उच्च माध्यमिक विद्यालय साथै पोखरा विश्वविद्यालयको पनि स्थापना भइसकेको छ। साथै विभिन्न गैर सरकारी बोर्डिङ स्कुलको पनि राम्रो व्यवस्था रहेको छ। खेलकुदको लागि धार्मिक क्षेत्र अन्तर्गत विभिन्न मठ मन्दिर, त्यस्तै गरी स्वास्थ्य उपचारको लागि स्वास्थ्य संस्था, सञ्चारका लागि गगनगौडा पोस्ट अफिस, विभिन्न कम्युनिकेसन, वित्तीय क्षेत्रको लागि ब्याङ्किङ सेक्टर र दैनिक उपभोग्य सामानको खरिद बिक्रीका लागि विभिन्न सामग्री सहित पसलको पनि राम्रो व्यवस्था रहेको छ। दुई दशकदेखि अग्रणी भूमिका निर्वाह गर्दै आएको आदर्श युवा क्लबको संरक्षकत्वमा विभिन्न खेलकुद सहित विशाल खेल मैदान पनि रहिआएको छ। त्यस्तै गरी विगत 4 वर्षदेखि यसै सैनिक बस्ती ग्रुप नम्बर 1 मा सामुदायिक अवधारणा बोकेको सामुदायिक वनको पनि स्थापना भइसकेको छ। नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय वन विभाग अन्तर्गत वन ऐन 2049 र वन नियमावली 2051 ले दिएको अधिकार प्रयोग गरी श्री बुद्ध शान्ति सामुदायिक वन उपभोक्ता समूहको मिति 2066 साल कार्तिक महिना 11 गते विधिवत रूपमा जिल्ला वन कार्यालय कास्की पोखरामा दर्ता भइसकेको छ।
म सुब्दा तेजबहादुर गुरुङ यस श्री बुद्ध शान्ति सामुदायिक वन को सदस्य। यस वनलाई कसरी सामुदायिक वनमा परिणत भयो भन्ने कुरामा एउटा सानो छोटकरीमा म परिचय दिन चाहन्छु। 2064-65को कुरा थियो। म त्यस बेला यस समाजको सदस्य थिएँ र यो हाम्रो सैनिक बस्ती ग्रुप नम्बर 1 समाजको पृथ्वी राजमार्ग हाइवेदेखि दक्षिणतर्फ एउटा सानो भिरपाखो सार्वजनिक जग्गा यो सैनिक बस्तीको अधीनमा थियो, तर वैधानिक रूपमा यसमा दर्ता भएको थिएन। मैले एउटा सानो सोच राखेँ कि हाम्रै यस समाजमा एउटा टोल विकास समितिको अध्यक्ष श्री मोतीलाल सुनार हुनुहुन्छ। मैले उहाँसँग यो कुरा राखेँ कि यो हाम्रो यस सार्वजनिक जग्गालाई मैले कसरी दर्ता गराउने भन्ने कुरामा हाम्रो टोल सुधार अध्यक्षसँग कुरा राखेँ कि यसलाई हामीले सामुदायिक वनमा परिणत गर्नेको बारेमा कुरा राख्थेँ। उहाँले सकारात्मक कुराले राम्रो कुरा राख्नुभयो र उहाँ र म र अहिले हालमा यसै संस्थाका उपाध्यक्ष हवलदार मिनबहादुर गुरुङ हामी तिनजना गएर हामीले जिल्ला वन कास्कीबाट सामुदायिक वनमा चाहिँ हामी नाम दर्ता गऱ्यौँ। यस वनको जम्मा क्षेत्रफल 12.2 हेक्टर छ र जम्मा यस उपभोक्ता समितिको जम्मा घरधुरी 120 घरधुरी छन्। यस समाजमा विभिन्न जात जातिका चाहिँ मानिसहरूको बसोबास छन् र हामीहरू 120 घरधुरी चाहिँ यसै समूहमा 120 घरधुरी चाहिँ विभिन्न जात जातिका उपभोक्ता समिति यसमा सामेल छ र हामीले यस वनमा दर्ता भएको बादमा हामीले तकरिबन 3000 बिरुवा विभिन्न किसिमको बिरुवाहरू लगायौँ र 5000 जाने अमृतसर लगाएको छौँ र प्राकृतिक रूपमा आफै पैदावार भएको सिसौ र खयर पनि प्रशस्त मात्रामा उम्रेको छ। र हाम्रो समाजले हामीले यो भविष्यको लक्ष्य यो राखेको छौँ कि यस वनबाट पैदावार आय आर्जन हामीले यस वनमा घाँस, दाउरा, बोट बिरुवाहरू हामीले आय आर्जन गर्न पाउनेछौँ र त्यसबाट आएको आर्जनबाट हामीले एउटा सामूहिक एउटा डायरी फारम पनि खोल्ने विचार लक्ष्यमा राखेको छौँ। र साथसाथमा दोस्रो नम्बरमा छ यो पृथ्वी राजमार्ग हाइवेको नजिक भएको कारणले पर्यटकीय स्थल पर्यटकीयहरूलाई घुम्नको लागि र हामीहरूलाई पनि समयमा यसो फुर्सद पाउँदाखेरि यस्तो पार्कहरू आवश्यक परेको हुनाले हामीले एउटा मिनी जू हाउसको लागि पनि एउटा लक्ष्य राखेको छौँ। यस सामुदायिक वनमा बोट बिरुवाहरू चाहिँ नि तकरिबन हर सालमा यही जेठ असारमा नयाँ बिरुवा लगाउँछौँ। यो बिरुवाहरू हामी जिल्ला वन कास्कीबाट त्यस नर्सरीबाट हामीले बिरुवा हामीले लिएर आउँछौँ र उहाँबाट निःशुल्क बिरुवाहरू हामीलाई दिन्छ र त्यो बिरुवा हामी ल्याएर हामी उपभोक्ता समिति हामी आफै सार्वजनिक झारा गरेर हामी लगाउँछौँ। यस वनलाई हामीले समय समयमा गाउँको सार्वजनिक भेला गरेर हामीले यसलाई वन सफाई गोडमेल पनि गरिराखेको छौँ र यसबाट हामीले लगाएको घाँस बिरुवाहरू चाहिँ नि राम्रो उत्पादन भएको छ र त्यसबाट हामीले घाँसहरू बिक्री गरेर पनि हाम्रो यस संस्थामा आय आर्जनमा अहिले यस सालमा तकरिबन हामीसँग 30,000 रुपियाँ चाहिँ हामीले आम्दानी प्राप्त गरिसकेको छ। यस वनको आय आर्जनबाट हामीले 2 सालको बादमा पनि अहिले हामीले तकरिबन 30,000 रुपियाँ चाहिँ यसको आय आर्जनमा प्राप्त भइसकेको छ। धन्यवाद।
नेपालको सामुदायिक वन विश्वमा नै लोकप्रिय भएको परिप्रेक्ष्यमा स्थानीय समुदायले सफलतापूर्वक वन व्यवस्थापन गर्न के कस्ता शर्तहरू आवश्यक पर्दछन्, नेपालको सामुदायिक वनमा प्राप्त सफलताका सिकाइहरू इन्डोनेसियामा पनि लागू गर्न सकिन्छ कि भनेर जापानको कुरुमी युनिभर्सिटीका एसोसिएट प्रोफेसर आत्सुको हायमाले यस बुद्ध शान्ति सामुदायिक वनमा करिब 2 दिनको अध्ययन तथा भ्रमणको लागि आएकी थिइन्।
उक्त अवसरमा यस वन उपभोक्ता समूहका सम्पूर्ण महानुभावबाट भव्य स्वागत पनि गरिएको थियो। उक्त भ्रमणको क्रममा प्रोफेसर हायमाले पनि यस वनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर विभिन्न सरसल्लाह तथा सुझाव दिएकी थिइन्।
This year, you planted this year.
This year.
बोलाइदिनु।
नमस्कार, म मिनबहादुर गुरुङ, बुद्ध शान्ति समुदाय वनको उपाध्यक्षको हैसियतले विज्ञान र कार्ययोजनाको भित्र भएको नक्सा सम्बन्धी म केही जानकारी वन समूह बिचमा दर्शाउन चाहन्छु। हाम्रो यस प्रकार छ, 12.2 हेक्टर समुदाय वनको क्षेत्रमा 5 भागमा बाँडिएको छ। 1, 2, 3, 4, 5 गरेर उपलब्धि गराइदिएछ। कम्प्युटर नक्सा पनि पानी नक्सा यसरी बनाइदिएछ। जो जिल्ला वनले चुनिदिएको थियो जमिन, त्यो जमिनभित्रमा हामीले धेरै किसिमको विभिन्न खालका बिरुवाहरू लगाइएको छ। हाम्रो कार्यकारिणी सदस्यहरू पनि 11 जना छ।
अतिथि मन्दिरमा
फेरि हाम्रो तीर्थ साहबले को अगुवाईमा ल्याउनु हो। बाँड्न देखाउन अलिकति माथि
तल कहाँसम्म?
तल यहाँ दुई चार लिपि लिएपछि
पछि त्यो अलिक बाक्लो भएको बरु अलिक पातलो बनाइदिनु पर्थ्यो, त्यसरी भइसक्यो।
यहाँ पहिला यो पनि जग्गामा उहाँ हाम्रो तीर्थ साहब त्यतिखेर।
श्री विश्वबाबु तिवारीज्यूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका सभाका सभापति ज्यू मोतीलाल सुनारज्यू, जिल्ला वन अधिकृत विश्वराज तिवारीज्यू र अतिथि महानुभावहरू र उपस्थिति हाम्रो सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फबाट सबैमा धन्यवाद दिँदै यस बुद्ध शान्ति समुदाय प्रथम पटक साधारण सभाका भेलामा आइदिनु भएकोमा मेरो तर्फबाट लामो सम्झनाको साथ धन्यवाद दिन चाहन्छु। र भन्नु त हामीले जिल्ला वन कार्यालयमा सूचना गरेपछि विज्ञान अथवा कार्ययोजना तयार पार्न सफल भएका हौँ। दर्ता नम्बर 476 066 67मा संस्थागत भएको जानकारी समेत समूहमा सुनाइ भयो। कति दुःख पायो, गाली समेत नभई धम्की समेत खाए र पनि त्यो बेला सम्झिँदा मन दुखेर आउँछ, आँसु भरभर्ती झर्छ। जे जसरी गरे पनि हामीले आफ्नो स्वार्थको लागि नगरी संस्थाको लागि गरेको हौँ। अहिले 1 वर्ष पुरा भई 2 वर्ष प्रवेश गरेका छौँ। सैनिक बस्ती ढिलतिर बसोबास गर्नेहरूले अति डरलाग्दो भिर पहिरो जान थाल्दा वृक्षारोपण गरे संरक्षण हुन्छ कि भनेर पनि दर्ता प्रमाण गर्नु आवश्यकता परेको हो। हराभरा हरियो वन नेपालको धन। श्री बुद्ध शान्ति सामुदायिक वन उपभोक्ता समूहबाट धेरै थोरै सक्दो रकम दिएर सक्रियताको साथ मेहनत र योगदान दिइरहेको छ। यो संस्थाले खानेपानी समेत डिलमुनिबाट बिजुली द्वारा तानेर खाने गरिरहेका छ। नयाँ बस्तीका मानिसहरूले धेरै जस्ता व्यक्तिले यही शिव मन्दिर बाटो हुँदै पानी खाने तथा पटन्यारीवासी विद्यार्थी बालबालिका विद्यालय आउने जाने बाटो पनि यिनै हुन्। यस वनका क्षेत्रफल 12.2 हेक्टरले 5 भागमा बाँडेका छ। बुट्टाहरू ठुला 320 वटा छन्, लात्रो 1600 छन्। जम्मा 3860 नयाँ बिरुवा लगाइयो, जसमा 458 बाँचेको बिरुवा छन्। 2066मा 450 फिट, 2067मा 3440 विभिन्न खालका बिरुवा जिल्ला वनको सहयोग र योगदान गरेको छ। हाम्रो समूहले उहाँहरूलाई धेरै धन्यवाद दिइरहेको छ। सामुदायिक वन जाने बाटो मर्मतको आवश्यकता परेको छ। विकृति विसङ्गति निर्मूल पार्ने, आरक्षण गर्ने, अनावश्यक कार्य गरे तुरन्तै कारबाही गर्ने भनिएको छ। विधान विपरीत मूल समिति चल्ने छैन। नगरपालिकाले पनि हेर्नु पर्ने भन्ने बारेमा नगरभित्रका क्षेत्रले हेर्नु नगरपालिकाको कर्तव्य ठान्दछु भन्दै मेरो दुई शब्द पुरा गर्दै बिदा हुन चाहन्छु। ल त, धन्यवाद।
जिल्ला वन कार्यालय कास्कीले प्रदान गरेको निशुल्क बिरुवालाई यस बुद्धशान्ति सामुदायिक वनले विभिन्न समयमा वृक्षारोपण गर्दै आएको छ। प्रस्तुत दृश्य राष्ट्रिय वन महोत्सव समारोह 2068 रहेको छ। जिल्ला वन कार्यालय कास्की र यस बुद्धशान्ति सामुदायिक वनको संयोजकत्वमा यस बुद्धशान्ति सामुदायिक वनको प्राङ्गणमा वन महोत्सव 2068 मनाइयो। उक्त अवसरमा कास्की जिल्ला वन कार्यालयका पदाधिकारी, विभिन्न क्षेत्रका समाजसेवी, व्यापारी, बुद्धिजीवी, पत्रकार आदिले वृक्षारोपण गरी मनाइएको थियो। उक्त अवसरमा उपभोक्ता समूहका सम्पूर्ण सदस्यको पनि उपस्थिति थियो। तसर्थ उक्त अवसरमा करिब 3000 भन्दा बढी बिरुवा वृक्षारोपण गरिएको थियो। उक्त अवसरमा कास्की जिल्ला वन कार्यालयबाट आएका प्राविधिज्ञ टोलीहरूले पनि वृक्षारोपण गर्ने विधिको बारेमा समूहमा प्रस्ताउनु भएको थियो र त्यस्तै गरी सम्पूर्ण सामुदायिक उपभोक्ता समूहका साधारण सदस्यहरूलाई वन जोगाउनाले के के फाइदा हुन्छ र वनको आवश्यकताको बारेमा चर्चा गरिएको थियो।
मेरो नमस्कार छ। मेरो नाम रुक्मिना सुनार, सैनिक बस्ती नेपाली। हामीले यो वृक्षारोपणमा हजुरहरू आइदिनु।
सामुदायिक वन भन्नाले सरकारी वनको भूभाग जुन त्यस वन क्षेत्र वरपरका गाउँलेहरूले आफैले संरक्षण, विकास र सदुपयोग गर्ने गरी उनीहरू आफैबाट तयार गरिएको विधान तथा कार्ययोजनाको आधारमा विधिवत रूपमा समुदायलाई हस्तान्तरण गरेको वनलाई नै सामुदायिक वन भनिन्छ। नेपालमा विगतमा वन व्यवस्थापनको विभिन्न कालखण्डमा आएका विभिन्न घटनाहरूलाई अध्ययन र अनुभव गर्दै विक्रम सम्वत 36-37 सालदेखिबाट नेपालमा समुदायको सहयोग र सहभागिता बिना वनको व्यवस्थापन र विकास गर्न सकिँदैन भन्ने धारणाको विकास भएको थियो। त्यही क्रममा आएर 2045 सालमा नेपालमा वन विकास गृह योजना लागू भयो। त्यसपछि सरकारी वनका भूभागहरू स्थानीय जनताहरूले आफ्नै किसिमबाट संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी गाउँलेहरूलाई हस्तान्तरण गर्ने क्रम सुरु भयो 45 सालपछि। यसरी हस्तान्तरण गर्दै जाँदाखेरि हाल आएर नेपालमा करिब करिब नेपालको कुल वन क्षेत्रफलको 25% भूभाग सामुदायिक वनहरूले ओगटेको छ, जसमा अहिले आएर 17,685वटा सामुदायिक वनहरू बनिसकेका छन् र जसले 16,52,654 हेक्टर वन ओगटेको छ। यसबाट 2,77,858 घरधुरीहरू लाभान्वित भएको अवस्था। सामुदायिक वनले हामीलाई अथवा मानवलाई जन्मदेखि मृत्युसम्मको हरेक पलमा विभिन्न किसिमबाट यसले हामीलाई फाइदा दिँदै आएको छ। जस्तै मानिस जन्मने बित्तिकै उसलाई सेकताप गर्नको लागि कोइला अथवा दाउराको प्रयोग गरिन्छ भने मृत्युपरान्त उसलाई जलाउनको लागि पनि दाउराको रूप प्रयोग गरिन्छ। साथै हरेक दिन हाम्रो घर गाउँमा आवश्यक पर्ने दाउरा, घाँस, स्याउला, सोत्तर वन जङ्गलबाट हामीले पाइरहेका छौँ र विभिन्न किसिमका निर्माण कार्यहरूको लागि काठ, दाउरा, फर्निचरहरू पनि वनबाटै हामीले पाइरहेका छौँ। साथै यो विभिन्न किसिमका जडीबुटीहरू जुन हामीले वन क्षेत्रबाट परम्परागत रूपमा ल्याएर औषधिमूलक गरिरहेका छौँ भने अहिले आएर पनि विभिन्न किसिमका जडीबुटीहरू ल्याएर गाउँलेहरूले त्यसबाट उपचार गरेर बाँच्ने क्रम निरन्तर भइरहेको छ भनिन्छ। अहिले अझै पनि विश्वमा करिब 70 लाख जनताहरू वनबाट उत्पादित जडीबुटीहरूबाटै उपचार गरेर बाँचिरहेका छन् भन्ने गरिन्छ। र साथै वनबाट हामीले विभिन्न किसिमका फलफुल, कन्दमूलहरू ल्याएर प्रयोग गरेका छौँ। वन स्रोत भनेको यस्तो स्रोत हो जसले विभिन्न किसिमका ठुला तथा साना उद्योगहरूको लागि कच्चा पदार्थ पनि हामीले वनबाटै पाएका छौँ। जस्तै फर्निचर उद्योगको लागि काठ हो भनेदेखि व्यक्ति, समुदाय तथा राष्ट्रको आम्दानीका स्रोतहरूमा यसले प्रत्यक्ष सहयोग गरेको छ वन जङ्गलले भने गरिब, विपन्न र वन क्षेत्र नजिक रहेका मानिसहरूको दैनिक जीविकोपार्जनको लागि पनि वनले ठुलो सहयोग गर्दै आएको छ। अप्रत्यक्ष रूपमा पनि वन जङ्गलले हामीलाई फाइदाहरू दिएको छ। जस्तै हामीले सास फेर्छौँ, अक्सिजन, वायुमण्डलमा अक्सिजनको मात्रा भर्ने अथवा शुद्धिकरण गरिदिने काम पनि रुख बिरुवाले गर्छ। उसले खाना बनाउँदाखेरि आफूले कार्बन डाइअक्साइड लिएर अनि त्यसपछि वायुमण्डलमा अक्सिजन छोड्छ, जुन हामीले श्वास प्रश्वासको बेलामा प्रयोग गर्छौँ। त्यसरी नै भूक्षय नियन्त्रण गर्नको लागि पनि वन र वनस्पतिले ठुलो भूमिका खेलेको हुन्छ। बाढी, पहिरो, नदी कटान नियन्त्रण गर्नमा यसले सहयोग गर्छ अनि पानीका स्रोतहरू कायम गर्नलाई पनि यसले त्यति नै सहयोग गरेको हुन्छ र वायुमण्डलमा स्वच्छ हावा बहनको लागि धुलोको कणहरू रोक्ने आदि गर्नलाई पनि यसले सहयोग गर्छ भने शुद्ध पानीको स्रोतहरूको बहावमा पनि वनस्पतिले ठुलो भूमिका खेलेको हुन्छ। साथसाथै वन जङ्गलमा भनेको वन्यजन्तुहरूको आश्रयस्थल अथवा वासस्थान पनि हो र ती वन्यजन्तुहरूको आश्रयस्थलको कारणले गर्दाखेरि पर्यटन उद्योगको विकास भइरहेको छ र नेपालको अर्थतन्त्रमा पर्यटन उद्योगले पनि ठुलो योगदान पुर्याएको छ। यो पनि वन जङ्गल र प्राकृतिक स्रोतको नै योगदान हो। र यो सामुदायिक वन सफल हुनको पछाडि सबभन्दा मुख्य कुरा भन्ने हो भने वनको संरक्षण, सम्बन्धन र सदुपयोगको सम्पूर्ण अधिकार सामुदायिक उपभोक्ताहरूलाई हस्तान्तरण हुनु हो। जहाँ कि सामुदायिक वनको रूपमा गाउँलेहरूलाई वन हस्तान्तरण गरिसकेपछिको अवस्थामा यो वन हाम्रो हो, हामीले व्यवस्थापन गर्नुपर्छ र हामीले व्यवस्थापन गरिसकेपछि भोलि हामीले नै निरन्तर रूपमा प्रयोग गर्न सक्छौँ र हाम्रा सन्ततिले पनि यसलाई हामीले जस्तै उपभोग गर्न पाउँछन् भन्ने उनीहरूको भावना छ। त्यही भावनाले गर्दाखेरि नै उनीहरूको योगदानबाट सामुदायिक वन सफल भएको हो। यो बुद्ध शान्ति सामुदायिक वनको अवस्थिति र त्यहाँको भौगोलिक अवस्थालाई हेर्दाखेरि एउटा हैसियत बिग्रिएको वन क्षेत्रलाई संरक्षण र वृक्षारोपण गरेर अहिलेको अवस्थामा आएको जुन जनताहरूको सक्रियता, सक्रिय सहभागिता र उहाँहरूको लगनशीलता छ, यो एकदमै सराहनीय छ। वन क्षेत्रको वास्तविक वनै भनेर हेर्नु पर्दाखेरि घना वनको अवस्था त छैन, तैपनि उहाँहरूले संरक्षण गरेर जुन देखिएका सिसौ, खैर र त्यसको बिचबिचमा रोपिएका अम्रिसो र आफै आएको बाब्बीहरूलाई जुन संरक्षण र व्यवस्थापन गर्नुभएको छ, यो अति नै सराहनीय छ। र बाँकी वन क्षेत्रलाई पनि उहाँहरूले विभिन्न प्रजातिका बिरुवाहरू रोपेर वृक्षारोपण गरेर संरक्षण जुन गरिराख्नु भएको छ त्यो अति उत्तम छ। र त्यसैको फलस्वरूप गत वर्षमा जिल्ला स्तरीय मूल्याङ्कनमा उत्कृष्ट ठहरिएर दोस्रो स्थानको पुरस्कार पाउन पनि यो बुद्ध शान्ति सामुदायिक वन सफल भएको छ। र अब अझै राम्रो गर्नको लागि त्यस बुद्ध शान्ति सामुदायिक वनको क्षेत्रभित्र त्यहाँ खाली भएका ठाउँहरूमा साटे बाँस लगाएर आय आर्जनको रूपमा साटे बाँसलाई विकास गर्न सकिन्छ भने दैनिक आवश्यकताका वस्तुहरू पनि त्यसले पुरा गर्छ। र साथै त्यसको बिचबिचमा खाली भएको ठाउँमा अमृतसोहरू थप्ने र अरू बोट बिरुवाहरू थप्ने र तेजपात पनि रोपेर केही हराभरा र आय आर्जन गर्न सक्ने अवस्थाहरू त्यहाँ देखिन्छ। र यो वन अझै राम्रो, समुदाय अझै सक्रिय र यो विगतमा भएको सेकेन्ड होइन, जिल्ला स्तरीय होइन, राष्ट्रिय स्तरको पुरस्कार पाउनको लागि यस सामुदायिक वनको जुन उपभोक्ताहरूको सक्रियता अझ बढ्दै गएर सबै उपभोक्ता जुन 112 घरभन्दा बढी घरधुरीहरू छन् उनीहरूले यो हाम्रो वन हो, हामीले नै व्यवस्थापन गर्नुपर्छ भनेर सबैको भावनाबाट आओस् र सबै सक्रिय भएर लाउन् र उनीहरूको व्यवस्थापन पक्ष जुन वनको छ भने साथसाथै आएर समुदायको व्यवस्थापनका मिटिङहरू, मिटिङ माइनिटिङका कुराहरू, उनीहरूको लेखा आय व्यय र विभिन्न रेकर्डहरूको अवस्थाहरू पनि दुरुस्त राख्ने र सबैलाई स्पष्ट हुने गरी ट्रान्सप्यारेन्ट रूपमा सबैलाई देखाउने पारदर्शी अवस्था सिर्जना गर्दै जाओस् र अझ उत्कृष्ट होस्। यही शुभकामना म यो बुद्ध शान्ति सामुदायिक वनलाई दिन चाहन्छु। फलोस् फलोस् राम्रो होस्। धन्यवाद।
जिल्ला वन कार्यालय कास्कीले यस कास्की जिल्ला अन्तर्गत रहेका जति पनि सामुदायिक वनहरूलाई प्रोत्साहन तथा थप हौसला प्रदान गर्नको निम्ति निम्न मापदण्डहरू जस्तै रेकर्ड किपिङ, आय व्यय पारदर्शिता, वार्षिक कार्ययोजना तथा विधानको पालना हुबहु गरेको आधारमा प्रथम, दोस्रो छुट्याएर पुरस्कारको पनि व्यवस्था गरिआएको छ, जसले गर्दा सामुदायिक वनलाई अगाडि बढ्न मद्दत गर्दछ। त्यस्तै गरी यस बुद्ध शान्ति सामुदायिक वनले पनि 2068 सालमा वन क्षेत्र संरक्षण सम्वर्धनमा उत्कृष्ट योगदान गर्नुहुने उत्कृष्ट 10 जनालाई सम्मान गरिएको थियो। प्रस्तुत दृश्यमा उक्त 10 जना व्यक्तिहरूलाई सम्मान स्वरूप विभिन्न खाता तथा अबिर र केही रकम पनि पुरस्कार स्वरूप दिएको थियो।
नमस्कार, म हरिनारायण आचार्य, म जिल्ला वन कार्यालय कास्कीको सहायक वन अधिकारी। नेपाल सरकारले आफ्नो निश्चित वन क्षेत्र स्थानीय पाएक पर्ने र परम्परागत रूपमा उपभोग गर्दै आएका उपभोक्ताहरूलाई सदुपयोग, व्यवस्थापन र संरक्षणको लागि हस्तान्तरण गरेको निश्चित वन क्षेत्रलाई सामुदायिक वन भनिन्छ। जलवायु परिवर्तन भन्नाले विगत 30 वर्षदेखि पृथ्वीमा भएका मौसमहरूमा, मौसमका विभिन्न किसिमका अङ्गहरूमा आएको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जसरी मौसम भन्नाले हावा, पानी, प्रकाश, माटो लगायत यी खालका वस्तुहरूमा आएको परिवर्तनलाई नै मुख्य गरेर जलवायु परिवर्तन भनेर भनिन्छ। मुख्य गरेर जलवायु परिवर्तनमा अहिले देखिएको भनेको ग्लोबल वार्मिङ अथवा तापक्रमको वृद्धि छ। तापक्रमको वृद्धि हुनुमा मुख्य कारक तत्त्व भनेको कार्बन डाइअक्साइड छ र कार्बन डाइअक्साइड लगायत अन्य nitrous oxide, sulphur dioxide, chlorofluorocarbon जस्ता यस्ता किसिमका हरितगृह ग्यासहरू जसले गर्दाखेरि चाहिँ वायुमण्डलमा चाहिँ यिनीहरूको मात्रा बढ्दै जाँदाखेरि यिनीहरूले सिधै सूर्यबाट आएको किरण चाहिँ पृथ्वीमा आउन नदिने र त्यसमै रिजर्भ गरेर राख्ने गर्दाखेरि तापक्रम बढिरहेको छ। विशेष गरेर कार्बन डाइअक्साइड जुन छ त्यसको वायुमण्डलमा भोल्युम भनेको 0.03% छ, तैपनि यसले मुख्य गरेर जलवायु परिवर्तनमा यो ग्लोबल वार्मिङमा चाहिँ मुख्य भूमिका खेलेको देखिन्छ। र यसको मुख्य स्रोत यसलाई कार्बन डाइअक्साइडलाई मुख्य गरेर एकदम सजिलो र सस्तो किसिमले चाहिँ शोषण गर्ने उपाय भनेको वन क्षेत्र नै हो। अहिले विश्वमा वन क्षेत्रको ह्रास प्लस वन क्षेत्र वृद्धि नगरेको कारणले गर्दाखेरि लगभग 18% को रूपमा चाहिँ कार्बन डाइअक्साइड चाहिँ हामीले चाहिँ उत्सर्जन गरिरहेका छौँ। त्यसैले गर्दा सामुदायिक वनहरू भनेको कार्बन डाइअक्साइड शोषण गर्ने मुख्य एउटा चाहिँ माध्यम भएको हुनाले सामुदायिक वनहरूको मुख्य भूमिका भनेको वन क्षेत्र संरक्षण गर्ने र वायुमण्डलमा भएको कार्बन डाइअक्साइडलाई शोषण गर्ने र अक्सिजनको मात्रा चाहिँ बाहिर पठाउने किसिमको जुन क्रियाकलाप छ, यो नै जलवायु परिवर्तनमा मुख्य गरेर सामुदायिक वनको भूमिका हुन्छ। विशेष गरेर हेर्ने हो भने विकसित राष्ट्रहरू जो औद्योगिकरण भन्दा पहिला विश्वमा हेर्दाखेरि 279 ppm carbon dioxide वायुमण्डलमा थियो भने अहिले 1990को सेरोफेरोमा हेर्दाखेरि 380को एराउन्डमा चाहिँ ppm को एराउन्डमा चाहिँ कार्बन डाइअक्साइड चाहिँ भएको पाइन्छ। यसले गर्दा यो मुख्य गरेर कार्बन डाइअक्साइड उत्सर्जन गर्ने जुन उत्पादन गर्ने क्षेत्रहरू अमेरिका, चाइना, इन्डिया जस्ता यी विकसित राष्ट्रहरूले गर्दाखेरि बढी मात्रामा कार्बन डाइअक्साइड उत्पादन गरेको पाइन्छ भने अहिलेको ग्लोबल हिसाबले हेर्दाखेरि विकसित राष्ट्रहरूले विकासशील राष्ट्रहरूलाई वन क्षेत्र बचाउने, विकास गर्ने क्रमबाट चाहिँ रोक्ने, विभिन्न किसिमका भौतिक निर्माणहरू कार्यहरू रोक्ने जस्ता क्रियाकलापहरू चाहिँ गरेको पाइन्छ। विशेष गरेर उनीहरूले धेरै मात्रामा कार्बन डाइअक्साइड उत्पादन गर्ने र हामीले तिनीहरूले उत्पादन गरेको कार्बन डाइअक्साइड वन क्षेत्र जोगाए बापत चाहिँ शोषण गर्ने किसिमको त्यस्तो किसिमको मुख्य अहिले जुन यो कोप भनेर भनिन्छ, यो Bali action, Kyoto protocol, Copenhagen जस्ता यस्ता किसिमका यो कन्फरेन्सहरूमा चाहिँ कार्बन व्यापार विकासशील राष्ट्रहरूले उत्पादन गरेको कार्बन विकसित राष्ट्रहरूले चाहिँ खरिद गर्ने र विकासशील राष्ट्रहरूलाई चाहिँ त्यसरी कार्बन खरिद गरे बापत केही मात्रामा चाहिँ उनीहरूको आर्थिक, सामाजिक लगायत भौतिक कुराहरूमा विकासहरूमा चाहिँ सेवा पुर्याउने किसिमको एउटा कार्बन व्यापारको एउटा चेन बनेको चाहिँ अहिलेसम्म पाइन्छ। र यसरी कार्बन व्यापारको क्रममा नेपालमा गोर्खा, दोलखा, बझाङका केही सामुदायिक वनहरूले आफ्नो वन क्षेत्रमा कति मात्रामा कार्बन स्टक छ र विश्व बजारबाट जुन विकसित राष्ट्रहरूबाट उनीहरूले कति मात्रामा शोषण गरेका छन्, त्यो शोषणको एमाउन्ट निकालेर विकसित राष्ट्रहरूबाट उनीहरूले चाहिँ हामीले यति मात्रामा तिमीहरूको कार्बन खरिद गरिसक्यौँ, त्यो हिसाबले तपाईँहरूले हाम्रो अक्सिजन लए बापत हामीलाई यति पैसा दिनुहोस् भनेर केही पैसाहरू अहिले चाहिँ नेपालमा चाहिँ त्यो कार्बन स्टक मेजरमेन्टको लागि पैसा आइसकेको कुराहरू पनि यहाँलाई अवगत गराउँदछु। वृक्षारोपण गर्दा विशेष गरेर 30 सेन्टिमिटर गहिरो खाल्टोमा 30 सेन्टिमिटरको चौडाइ र 30 सेन्टिमिटरकै उचाइ भएको एउटा खाल्टो बनाइन्छ र तल्लो पट्टिको माटो चाहिँ छुट्टै र माथिल्लो बेल्टको माटो छुट्टै राखिन्छ। र वृक्षारोपण गर्दा पोलिथिन ट्युबको जुन ट्युब काटेर फालिसकेपछि वृक्षारोपण गर्नुभन्दा पूर्व माथिल्लो बेल्टको माटो चाहिँ तल राखिन्छ फेरि खाल्टोमा र तल्लो बेल्टको माटो चाहिँ माथिल्लोमा राखेर केही उच्च भाग जुन क्याम्बर जस्तो भनिन्छ हामीले, केही उच्च भाग बनाएर वृक्षारोपण गरिन्छ। र वृक्षारोपण गर्दा विशेष गरेर समथर जग्गाहरूमा 2.5 मिटरको फरकमा चाहिँ लाइन बाई लाइन मिलाएर जुन तरकारीहरू लगाउने सिस्टम छ, त्यसै गरेर लाइन बाई लाइन लगाएर लगाउने सिस्टम छ भने पहाडी बेल्टहरूमा त्यही 2.5 मिटरलाई एउटा एङ्गललाई चाहिँ कन्भर्ट गरेर 3 मिटर 4 मिटर त्यसरी चाहिँ प्राविधिकहरूको राय लिएर कन्टुरमा चाहिँ वृक्षारोपण गर्ने चाहिँ गरिन्छ।
नमस्कार, मेरो नाम मोतीलाल सुनार, लेखनाथ नगरपालिका वडा नम्बर 1, सैनिक बस्ती ग्रुप नम्बर 1, शान्ति समुदाय उपभोक्ता समूहका अध्यक्ष। यस समुदाय 2065-66 सालको कुरा हो। यसलाई म केही थोरै प्रकाश पार्न चाहन्छु। सबभन्दा पहिला त यसको जहिले हामीले यसलाई समूहलाई जन्माउने बारेमा तपाईँहरूलाई म केही कुराहरू भन्न चाहन्छु। यो समूह बन्नको लागि हामी सम्पूर्ण जम्मा भइयो। यस लेखनाथ ग्रुप नम्बर 1 सम्पूर्ण यहाँका जनताहरूलाई लिएर हामीले सल्लाह गर्दाखेरि यस डिलमनी भिरको लागि हामीले यो समुदाय बनाउनको लागि तपाईँहरू रुचि हुनुहुन्छ कि हुनुहुन्न भनेर यहाँ सब सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुद्धिजीवी र युवक र आमा समूहहरू सम्पूर्णसँग सल्लाह लिँदाखेरि उहाँहरूले हुन्छ भनेर भन्नुभयो। वडाबाट सिफारिस लिन गइयो। वडामा सिफारिस पनि राम्रोसँग उहाँले हुन्छ तपाईँहरूले सिफारिस लानुहोस्, वन भनेको कुरो तपाईँहरूले अब बल्ल चिन्नुभएछ, आउनुभयो, तपाईँहरूलाई हामी प्रमाण दिने नै छौँ भनेर उहाँले यस्तो वचन दिनुभयो। पहिलो प्रथम त हामीलाई सबभन्दा डिल भएको हुनाले भिर त्यो पहिरो नजाओस् भन्ने मा र दोस्रो अक्सिजन कम भएका कारणले यो ठाउँमा त्यति रुखहरू पनि थिएनन्, भिर मात्रै थियो। त्यो अक्सिजनले सम्पूर्ण हाम्रो अब आउने युवा पिँढीलाई र हामीलाई समेत राम्रो हुन्छ भनेर हामीले यो बिरुवा लाउने कोसिस गरियो। बिरुवा लाउने कोसिसमा त्यहाँबाट हाम्रो कार्य समितिको सम्पूर्ण जम्मा भइयो र त्यसमा हामीहरू सब खुसीले बिरुवा लगाइयो र आज 2065-66 देखि सुरु भएको अहिले धेरै राम्रो यहाँ बिरुवाहरू सम्पूर्ण बिरुवाहरूलाई हामीले हुर्काएर अहिले धेरै राम्रो भइरहेको छ। यो कसैको र कसैले यताउति केही नगरिकन यहाँको राम्रो मेलमिलाप थियो यो ग्रुपमा। त्यसरी हामीले यो बिरुवा लगाइ र बिरुवाहरू यसमा धेरै जस्तो चाँप र चिउरी, बकाइनो पनि पहिला सालमा रोपेको बकाइनो धेरै ठुलो भयो। चाँप, चिउरी, कपुर, दालचिनी र हरेक किसिमको बिरुवाहरू यहाँ धेरै राम्रो भइरहेको छ र बिरुवा र लौसी चाहिँ अब फल्ने बेलै भइरहेको छ। त्यो सबै छर्लङ्गै देख्ने कुरै भयो। र हामीहरू एउटा के हो त भने हैँसेमा हैँसे मिलेर गरेको कुरालाई अहिले छर्लङ्ग तपाईँहरूले यो वनमा आएर हेर्नुभयो भने तपाईँहरूको निश्चय पनि तपाईँको चित्त बुझ्ने छ। र हाम्रो हरेक साल सालको मिटिङ हुनेछ। त्यो मिटिङमा हामीले सम्पूर्णलाई यो आयव्ययको कुराहरू पनि सुनाइराखिएको छ। कार्य समिति पनि धेरै राम्रो हुनुहुन्छ। उहाँहरूले भनेका कुराहरू एकदमै मानेर र यो म नभनिकन यति राम्रो मेहनत आज हामीले देख्न पाउँदा म धेरै खुसी छु।
म मात्रै नभइकन वन विभागको सम्पूर्ण कर्मचारीहरू यहाँ आएर हेर्दाखेरि यस्तो मरुभूमिमा यति राम्रो गर्नुभयो भनेर एउटा महोत्सव पनि मनाइयो। र त्यस महोत्सवमा हामी सम्पूर्ण जम्मा हुँदाखेरि हाम्रो तिहारी हाकिम हुनुहुन्थ्यो, उहाँले यो छ देख्दाखेरि अम्रिसो पनि लगाएको छौँ। हामी सम्पूर्णले 7000 अम्रिसो लाउँदा यहीँको जनताको मेहनत र पसिनाले गर्दा आज धेरै खुसी र यति राम्रो हुने भनेपछि जस्तै मरुभूमिमा पनि रुख लगाइदिएपछि मान्छेलाई अक्सिजन र हामीलाई यति फाइदा छ कि भन्ने कुरा वैज्ञानिकहरूले जापानबाट आउने एउटा व्यक्ति, उहाँको नाम त मैले जान्दिनँ, उहाँबाट 6-7 जना आउनुहुन्थ्यो, उहाँहरूले धेरै प्रकाश पारिदिनु भयो। एउटा मलाई के छ भने सानो मेरो माग, अब यो पहिरो पहिरोमा जाली लगाउने र पानीको व्यवस्था पनि गर्न पाए म अति खुसी थिएँ। र मेरो र सम्पूर्ण कार्य समितिहरूको सल्लाह सुझाव र यहाँका बुद्धिजीवी बाबुहरू र बहिनीहरूको एउटा सुझाव के छ भने भविष्यमा यो बुद्ध शान्ति समुदाय वन उपभोगलाई भाइ बहिनीहरूसँग म के सल्लाह गर्न चाहन्छु भने यसलाई पार्क जस्तो र विदेशीहरू पनि आएर हेर्ने ठाउँ बनाउन पाऊँ भन्ने मेरो आशा छ। लाउँदा छ मलाई रमाइलो मेरै पाखो पखेर, लेखैमा हेर यो लाली गोरुस, बेसीमा हेरौँ प्याउली, बेसीमा हेरौँ प्याउली। पिराती बस्ते पर्यो त बिरै बोल्ने न्याउली, बिरै बोल्ने न्याउ। हिमाल छुन्छु बेलुकी सबतरीको तातीले, जुनेली रात बिताउँछु गाउँदै गाउँदै साथीले, गाउँदै गाउँदै साथीले। नाउ डाँडाको पारीमा पिरतीको देश छ मेरो, दिलामा घाम नलागे जगतै सारो अँधेरो, जगतै सारो अँधेरो। दौडाइ लान्छ मलाई यही बादलु छायाले, पारदा छ कहाँ इन्द्रायणी परेलो भिज्ने